राष्ट्रिय जनमोर्चाद्वारा चाहिँ गण्डकी प्रदेशको समर्थन फिर्ता लिएको छ नि, यो तपाईँले किन फिर्ता लिनुभयो? यहीँबाट सुरुवात गरौँ न आजको यो अन्तर्वार्ता।
हामीले त एमाले र माओवादीलाई नेकपालाई दिएको समर्थन न हो। उनीहरूले गरेर खाएनन्, देख्नु भएन। चाहिँ केन्द्रमा प्रतिगमन गरे, केन्द्रको त्यो प्रतिगमनलाई चाहिँ प्रदेशले पनि सपोर्ट गर्दै गयो। अब यस्तो बेलामा अब गणतन्त्रै धरापमा पार्न खोजे, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता त्यस्तै धरापमा परिरहेको छ। अब यस्तो बेलामा चाहिँ अब प्रदेशलाई हामीले दिएको समर्थनको औचित्य के? तपाईँलाई प्रश्न गर्छु मैले। हाम्रो त समर्थन हो त, 3 वर्ष त कहाँ थाप्यौँ त हामीले नेकपालाई। दुरुपयोग गरेनन् जनताको मत, हाम्रो समर्थनलाई दुरुपयोग गरे त। त्यसो भएर अब समर्थन हाम्रो रहेन र केन्द्रमा जुन प्रतिगमन भयो त्यो प्रतिगमनलाई चाहिँ नि तलका 5 नम्बरका, 4 नम्बरका, 1 नम्बरका यिनीहरूले तपाईँको चाहिँ नि यो प्रतिगमन हो, यो बेठिक हो, यो चाहिँ संविधान संसद चाहिँ विघटन गर्नु यो संविधानमा नभएको व्यवस्था हो, पार्टीभित्र झगडाका कारणले यो संसद विघटन गर्दा हुन्न भनेर प्रदेशका मुख्यमन्त्रीहरूले भने कहीँ। त्यसो भएको हुनाले जब केन्द्रको चाहिँ प्रतिगमनलाई अब प्रदेशका मन्त्रीहरूले मतियार भएपछि तिनीहरूलाई दिनुको अर्थ के औचित्य? त्यसो भएर हामीले समर्थन केन्द्रको फिर्ता गऱ्यौँ पुस 5 गते। अब यहाँ तलको पनि अब त्यो चाहिँ प्रतिगमनलाई चाहिँ सच्याउन प्रदेशले पनि केही सहयोग गर्छ कि आफ्नै पार्टीका नेताहरूलाई भनेर हामीले हेऱ्यौँ, तर होइन रहेछ, प्रतिगमनको त उनीहरू मतियारै भए। त्यसो भएर हामीले चाहिँ प्रदेशलाई दिएको समर्थन पनि फिर्ता गऱ्यौँ। हामीले समर्थन दिएको त नेकपालाई हो, माओवादी र एमाले सँगैसँगै दिएको
अब यस्तो खालको सङ्केतहरू त तपाईँहरूले पहिल्यै पाउनु भएको थियो, 3 वर्षसम्म तपाईँहरूले के पाउनुभयो त? अब
होइन। 3 वर्षमा त अब कमसेकम थिर सरकार हुने भयो भन्ने एउटा चित्त बुझाउने ठाउँ थियो। सुशासन त भएन, भ्रष्टाचारको निर्मूल भएन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा चाहिँ दृढतापूर्वक उभिएको स्थिति देखिएन। तैपनि तुलनात्मक रूपमा अरू पार्टीको तुलनामा यिनीहरूले चाहिँ नि जनतालाई सुशासन दिन्छन्, राम्रो गर्छन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्दैनन् भन्ने आश र विश्वास थियो हाम्रो। त्यो टुट्यो हाम्रो यिनीहरूको व्यवहारले।
गण्डकी प्रदेशको सरकारको समर्थन तपाईँहरूले फिर्ता लिनुभयो, यहाँ मात्रै सीमित हुन्छ कि अब राष्ट्रव्यापी यसको चाहिँ असर पर्छ त?
हाम्रो 5 नम्बरमा पनि एकजना हुनुहुन्छ। अब हामीले त अब समर्थन फिर्ता लिन्छौँ जहाँ जहाँ हाम्रो
कहिलेसम्म लिनुहुन्छ तपाईँहरूले समर्थन फिर्ता त्यहाँको चाहिँ 5 नम्बरको लुम्बिनी प्रदेशको?
होइन, हामीले आवश्यक परे बेला लिइहाल्छौँ फिर्ता समर्थन।
तपाईँहरूको आजको निर्णयसँगै ओली सरकारको दिनगन्ती सुरु भएको हो।
ओली सरकारको त दिनगन्ती त जुन दिन चाहिँ संसद विघटन गरे र सर्वोच्चले अब त्यो विघटनलाई बदर गरेपछि पनि उनी चाहिँ दिएको त्यो रहे, अझ बहादुरी गरे जस्तो गरेर चाहिँ फेरि पनि संसद विघटन गर्नको लागि अब चाहिँ संसदलाई बिजनेस नदिने, संसदमा जान पनि नजाने, जुन खालको चाहिँ एउटा पार्टीले चाहिँ कारवाही गरेका सांसदहरूलाई फेरि अस्थायी रूपमा मन्त्री बनाउने जुन फोहोरी खेल देखियो केन्द्रको, अब प्रदेशमा पनि त्यही हुने भयो।
तपाईँको सानो पार्टी छ तर ठुलो वामपन्थी माओवादीले अहिलेसम्म सरकारलाई दिएको समर्थन फिर्ता गरेका छैन, कङ्ग्रेस पनि दुविधाग्रस्त छ। तपाईँले सोचे अनुसार होला त अब?
होइन, काङ्ग्रेसहरू माओवादीहरू त तपाईँको चाहिँ बार्गेनिङ गरी गरी खाने न हुनुहुन्छ। प्रतिपक्षको त हालत त देखियो त, 2 महिना भयो संसद विघटन गरेको। अब प्रतिपक्षका नेताहरूले सत्ता पक्षको चाहिँ यो प्रतिगमनसित बार्गेनिङ गरिरहेका छन्, खाइरहेका छन् भागभन्डा गरेर। यस्तो हो लोकतन्त्रमा। प्रतिपक्षले तपाईँ चाहिँ बुलन्द आवाज उठाउनु पर्दैन संसदभित्र, अनि प्रतिगमनलाई चाहिँ नि पराजित गरेर अब जनतालाई जगाउनु पर्दैन, बार्गेनिङ गरिरहेका छन्। अब चुनाव जसरी पनि मुलुकलाई चुनावमा लैजाने पक्ष छ प्रतिपक्षको चाहिँ संस्थापन पक्ष, त्यो अहिले नेपाली जनताको चुनावमा जाने स्थिति हो अहिले।
तपाईँहरूले सुरुवातदेखि नै उठाउनु भएको जुन तपाईँहरूले विरोध गर्दै आउनु भएको थियो सङ्घीयताको, अब यसको भविष्य कस्तो होला त? पतनको सुरुवात भएको हो?
होइन, हामीले प्रदेशलाई चाहिँ समर्थन थुते पनि समर्थन राखे पनि सङ्घीयताको औचित्य नभएको कुरा त नेपाली जनतालाई ज्ञान भइसक्यो। अब त्यो चाहिँ सङ्घीयता नेपाली जनताले पाल्न पनि सक्दैनन्, भान्न पनि सक्दैनन्। अब त्यो त अब शक्ति केन्द्रले अब सङ्घीयता हुँदैन, तिमीहरूले सक्दैनौ नभनिकन यिनीहरूले चाहिँ सङ्घीयता सकिँदैन भन्दैनन्। यिनीहरूले ल्याएकै होइन, नेपाली जनताको मागै होइन सङ्घीयता।
राष्ट्रिय जनमोर्चा राष्ट्र र जनताप्रति इमान्दार थियो र 64देखि भन्यो नेपालको सन्दर्भमा चाहिँ सङ्घीयता सेतो हात्ती हो, यो राष्ट्रले धान्न सक्दैन, ऋण गरेर घिउ खान हुँदैन। त्यसो हुनाले प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा राज्यको पुनर्संरचना एकात्मक प्रणाली हो भनेर हामीले त्यति बेलादेखि भन्दै आएको। अहिले पनि हाम्रो त्यो नीति छ। सङ्घीयता त खारेज हुनुपर्छ। सङ्घीयता खारेज गर्ने सिलसिलामा गणतन्त्रै खारेज हुने हो कि धर्मनिरपेक्षता खारेज हुने हो कि अब अरू जनताका हक अधिकार चाहिँ खारेज हुने हो भन्ने डर त यसले पो पार्यो त। अब
मैले तपाईँले उठाउनु भएको प्रसङ्गमै प्रश्न केन्द्रित गर्न चाहिरहेको थिएँ। अब सङ्घीयतासँगै धर्मनिरपेक्षता र गणतन्त्र पनि त संविधानको महत्त्वपूर्ण पाटो छ नि। अब के यो पनि असर, यसलाई पनि असर पर्ने सम्भावना बढेको हो?
परिराखेको छ, देख्नु भएन। अब इन्डियाले त चाहिँ नेपाललाई हिन्दू राज्य बनाउने, राजा ज्ञानेन्द्रलाई चाहिँ हरिद्वारमा लगेर चाहिँ नेपालको चाहिँ आधिकारिक नरेश बनाएर त्यहाँ अभिनन्दन गरेको अस्ति हिजो देख्नु भएन हरिद्वारमा। यहाँ फेरि अहिले 62 63 सालको आन्दोलनको उपलब्धिहरू खतम पार्ने, नेपाललाई हिन्दू राज्य बनाउने, हिन्दू राज्य बनाएपछि हिन्दू सम्राट ल्याउने, अनि भारतीय तपाईँ चाहिँ नि शासकहरूले त्यो डिजाइनमा चाहिँ यहाँका प्रतिक्रियावादीहरू, यहाँका दक्षिणपन्थीहरू लागेका छन् कि छैनन्। त्यसो हुनाले देशको अस्तित्वमा प्रश्न चिन्ह खडा भइरहेछ। 62 63को चाहिँ आन्दोलनको उपलब्धिहरू नै धरापमा पर्ने स्थिति छ। स्वयं काङ्ग्रेसभित्र पनि कतिपय मान्छेहरू सत्ता र शक्तिको लागि हिन्दू राज्यको चाहिँ पक्षमा गइरहेका छन्। त्यसो हुनाले देश गम्भीर सङ्कटमा पुगिरहेछ। यो सङ्कटलाई अझ मलजल चाहिँ ओलीले गरिरहेका छन्।
हजुर, अन्तमा मैले यहाँलाई फेरि पनि के सोधेँ भने अब तपाईँहरू के गर्नुहुन्छ? समर्थन फिर्ता लिनुभयो?
हामी सरकारमा जान्नौँ, फेरि हामीले सरकारमा जानको लागि चाहिँ समर्थन फिर्ता लिएको होइन। अहिले त आजभोलि त हामीलाई दुईवटा मन्त्रालय दिने कुरा गरेका छन् पोखरा। हामी सत्ता र शक्तिको लागि अरू पार्टीले जो बार्गेनिङ गरिरहेका छन्, अब देशको अहितमा, राष्ट्रको अहितमा जुन बार्गेनिङ गरिरहेका छन्, हामीले त्यो गर्दैनौँ। यो प्रदेशहरू पनि केन्द्रको चाहिँ प्रतिगमनको मतियार भएको हुनाले उनीहरूलाई पनि हामीले समर्थन फिर्ता गर्छौँ। त्यस कारणले प्रतिगमन अब प्रदेशबाट पनि हट्नुपर्छ भन्ने हो।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
धन्यवाद।